सहकारीको अवस्था त्यही छ। सहकारीमा झन्डै 1 खर्ब 60 अर्ब त 54वटा ठुला सहकारीले गरेका छन्। 2 खर्बको अपचलन भएको छ, तर जाबो एउटा जिबेराई पक्रिन सकेका छैन यो सरकारले। राजनीतिक आस्था र राजनीतिक आस्थाका आधारमा मात्र तपाईँको सरकार अगाडि बढेको छ। अब हाम्रो कर्णालीको कुरा गर्ने हो भने त यो वर्ष म यो सरकारलाई भन्न चाहन्छु, म अपिल गर्न चाहन्छु, कर्णालीमा हाम्रो 12वटा निर्वाचन क्षेत्र छ। 12वटा निर्वाचन क्षेत्रमा यदि आएको बजेटलाई भाग लाउने हो भने पनि 11-11 अर्ब एउटा निर्वाचन क्षेत्रमा पर्नुपर्छ, तर 2 अर्ब पनि छुट्याइँदैन। 50 अर्बका तपाईँको बेफुर्चलका एयरपोर्ट बनाइन्छ, त्यो 50 अर्ब रुपियाँ कर्णालीमा हालिदियो भने बाटो गतिलो भयो भने लाखौँजनाले रोजगारी पाउँछन्, रारा पुग्न सकिन्छ, स्याउ आउँछ, जडीबुटी आउँछ, आज देश त कायापलट गर्न सकिन्छ नि त। त्यो चाहिँ अहिलेको कर्णालीमा होस्। कर्णालीमा अहिले बजेटलाई अपेक्षित गरियो, पहिलोको सरकारको जस्तो यदि गतिविधि गरियो भने संसदमा पनि हामी आन्दोलन गर्छौँ, सडकमा पनि गर्छौँ र सरकारलाई त्यसपछि यो अवस्थालाई धान्न सरकार मुस्किल पर्छ। कर्णालीलाई यो वर्ष हेप्ने प्रवृत्ति अगाडि नबढाइयोस्। हामीले क्षतिपूर्ति सहितको माग गर्नुपर्ने कर्णालीको अवस्था छ।